ग्रामथान गाउँपालिकाभरि उत्कृष्ट कहलिएको जनक मेमोरियल बोर्डिङ स्कुलकी छात्रा दिया खतिवडा कवियत्री आइडल घोषित भएकी छन्। स्वाभिमान शीर्षकमा विद्यालयले आयोजना गरेको अन्तर्कक्षा कविता प्रतियोगितामा अन्य 59 प्रतिस्पर्धीलाई उछिन्दै दिया कवियत्री आइडल घोषित भएकी हुन्। स्कुलले बिहिबार आयोजना गरेको अन्तिम चरणको प्रतियोगितामा शीर्ष 10 जना मध्येबाट 114 अङ्क पाएकी दिया सर्वोत्कृष्ट बन्दै प्रथम बन्दा 113 अङ्कका साथ कृति विश्वास दोस्रो बनिन्। यसैगरी 111 अङ्क ल्याएकी यशोदा अधिकारीले तेस्रो स्थान हासिल गरिन्। प्रथम, द्वितीय र तृतीय स्थान हासिल गरेका यी तिनै छात्रा जनकको कक्षा 10मा अध्ययनरत छन्। कक्षा 5 देखि 10 सम्मका 60 जना विद्यार्थीहरूले भाग लिएको प्रतियोगिताको फाइनलमा वरिष्ठ साहित्यकार भरत गुरागाई बर्बरिक तथा शिक्षिकाद्वय निर्मला भण्डारी र हिमा कार्कीले निर्णायकको भूमिका वहन गरेका थिए। कार्यक्रममा कवि बर्बरिकले आमा र कैली गाई शीर्षकको कविता वाचन गरेर मन्त्रमुग्ध बनाएका थिए भने प्रतियोगी कविहरूले पनि कविता प्रस्तुत गरेका थिए।
आमा हुनुहुन्थ्यो र कैली गाई थियो, सम्झिँदा पनि कथा जस्तै लाग्छ।
म भुइँको धुलो होइन, म आँधीभित्रको हिम्मत हुँ।
स्वाभिमान हो मानिसको शिरको माला, इज्जत र इमानको यो साँचो जाला।
म सानो छु तर स्वाभिमानी छु। मेरो स्वाभिमान, मेरो शान, यही हो मेरो जीवनको पहिचान।
आफू जस्तै हुनु हो स्वाभिमान। जब सङ्घर्ष गरिन्छ आफ्नो उचाइको लागि गरिन्छ।
जीवनले धेरै कठिनाई देखायो, कहिले ढले कहिले रुए।
हो, म स्वाभिमान छु र त मेरो आफ्नै पहिचान छ। म स्वाभिमान हुनुमा मेरो आमा बुबाको ठुलो योगदान छ।
माथि उठ्ने हो भने पहिले आफूले छिर्नुपर्छ, अरूको भर नपरी आफ्नै बाटो पहिचान दिनुपर्छ।
जन्म दिई हुर्काए बा आमाले देखेको छु मैले, ताते गरी हिँड्दै बोल्न सिकाए भोगेको छु मैले।
हावा उल्टो चले पनि म अडिग रहन्छु, अरूको सोचमा होइन आफ्नै मार्गमा हिँड्छु। झुक्दिन म कसैको अगाडि, सत्यको बाटो रोजेको छु। अन्धकारले घेरे पनि उज्यालो मनमा बोकेको छु।
प्रतियोगिताको विजेता बनेर जनक कवियत्री आइडल बन्न सफल दियालाई कार्यक्रममा उपस्थित रहेका जय मिडिया म्यानेजमेन्टका जय रोयले पुरस्कार स्वरूप नगद रु 500 रुपैयाँ प्रदान गरेका थिए। विद्यालयले भने विजेता कविहरूलाई चाँडै नै अर्को कार्यक्रमको आयोजना गरी पुरस्कृत गर्ने जानकारी दिएको छ। कार्यक्रममा बोल्दै मुख्य निर्णायक बर्बरिकले जनकका विद्यार्थीहरूले सशक्त कविता वाचन गरेर मन्त्रमुग्ध बनाएको बताए। यस्ता कार्यक्रमबाट विद्यार्थीभित्र लुकेको प्रतिभा प्रस्फुटन हुनेमा कुनै दुईमत नरहेको उनको भनाइ छ।
तर यति राम्रा कविता त मैले पनि लेख्न सकेको रहेको छु। खुब खुसी लागेको छ। यो साना साना नानी बाबुहरूले लेखेको कविता सुन्दा र प्रेजेन्टेसन हेर्दा खुब आनन्द लागेको छ।
यसैगरी स्कुलका प्रिन्सिपल तथा कार्यक्रमका सभापति सुनिल कुमार भगतले जनकका विद्यार्थीहरूले पठन पाठनसँगै खेलकुदमा मात्र नभएर साहित्य विधामा पनि आफूहरूलाई उत्कृष्ट साबित गरेको बताए। यी र यस्ता कार्यक्रमहरूले नै जनक ग्रामथानमा उत्कृष्ट कहलिएको भनाई प्रिन्सिपल भगतको छ।
हामी जसरी एउटा पढाइ क्षेत्रमा अब्बल छौँ, त्यसै गरी खेलकुदमा हामी अब्बल भएकै सबैले जानेकै पनि छ। तर म आज अझ पनि स्वाभिमान भएको छु। साँच्चीकै यो स्कुलभित्र त साहित्यका प्रतिभाहरू पनि त्यतिकै लुकेका छन्।
कार्यक्रममा विद्यालयका लेखा प्रमुख आलोक अधिकारी, व्यवस्थापक Sukharam Majhi, coordinator Jyoti Prasad Dhital, vice principal Samundra Parajuli, सञ्चालक सदस्यहरू सुरेन्द्र भगत, यमन सरदार र शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन भने शिक्षक धीरेन्द्र कुमार खवासले गरेका थिए।